नमस्कार, म मेघाङ थोप्रा रोशन। अहिले हामी यहाँ दोमुखाको चाहिँ ठाउँमा छौँ। यो अहिले सबै बाढीले बगाएर लगिसकेको छ र दक्षिणमा हाम्रो चाहिँ यो कन्काई माईधामदेखि लिएर विश्वडुबा लालपानीपट्टि पनि डुबेको भन्ने खबर छ र सबैलाई आफ्नो क्षेत्रबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी, शाही नेपाली सेना र सम्पूर्ण रेड क्रस लगायतका साथीहरूले उद्धार टोलमा खटिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो ब्याकग्राउन्डमा देखिरहेको यो दोमुखाको चिल्ड्रेन पार्कहरू, यो चाहिँ तपाईँको के अरे स्विमिङ पुलदेखि पारी जाने यो झोलुङ्गे पुलहरू, नयाँ बनेको यो टहरा समेत पानी बाहिर आइसकेको छ। यो इतिहासकै एउटा भीषण वर्षा चाहिँ यो कन्काई नदीमा देखिन्छ। हाम्रो दोमुखा एरियाको सबै यो पिकनिकका स्पटहरूदेखि लिएर अहिले दोमुखाको नयाँ पुल, झोलुङ्गे पुल जाने बाटो समेत चढिसकेको अवस्था छ र लालपानीमा पनि त्यसरी नै डुबान भएको कुरा आएको छ। लालपानीपट्टि पनि यता नेपाल प्रहरीहरूलाई पठाइदिनको लागि म आग्रह र अनुरोध गर्छु। त्यस्तै गरेर विश्वडुबामा डुबान भएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ शिवगञ्जको स्वास्थ्य चौकीमा हाम्रा चाहिँ नेपाल प्रहरीका साथीहरू खटिराख्नु भएको छ। त्यस्तै गरेर चाहिँ तपाईँको विश्वडुबा एरियामा पनि डुबान भएको छ। विश्वडुबाका साथीहरूलाई म वार्ड अध्यक्षज्यूहरूलाई त्यो जुन बाढी बाँध कटान भइरहेछ त्यहाँ बोरा राखिदिनको लागि आग्रह र अनुरोध गर्न चाहन्छु। र हाम्रो यो विभिन्न क्षेत्रमा चाहिँ भीषण वर्षा भइरहेको हुँदाखेरि म तपाईँहरूलाई चाहिँ सबैतिर सतर्क भएर उद्धारमा खटिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामी दोमुखामा चाहिँ यो अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो पानी आएको छ भन्ने कुरा बुझिन्छ र यो दोमुखा रिसोर्ट समेत बगाउने अवस्थामा र यो झोलुङ्गे पुल पनि चाहिँ लाने अवस्थामा पुगेको छ र म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ अत्यन्तै ठुलो वर्षा भएको हुनाले म तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ उद्धारमा लागिदिनको लागि नेपाल प्रहरी, नेपाल स्काउट, विभिन्न सङ्घ संस्थाहरू, रेड क्रस नेपाल लगायत सबै साथीहरू दक्षिणी शिवगञ्ज बजारमा पनि अहिले उद्धार भइरहेको छ। त्यसै गरी लालपानीपट्टि चाहिँ 8-10 घर उद्धार गर्नुपर्नेछ र हाम्रा नगर प्रहरीहरू लालपानी तर्फ गइसक्नु भएको छ भने हामी पनि त्यतातर्फ जानेछौँ। धन्यवाद।